अब फाइनल्ली आज घर आइपुग्यो 10 दिनपछि होइन। अब घरमा सबैजना आउनु भएको छ, सबैजना भेला भएको छौँ। अब खुसी छौँ हामी होइन। अब सबैजना यसरी एकै ठाउँ अब लगभग लगभग 2-4 वर्षपछि त अब नहोला, अब आज अहिले यसरी छौँ, एकदम खुसी छौँ। अब बहिनीले फेरि एकदम हामीलाई समग्रमा एउटै भाँडामा हाल्नु खोजिरहेको छ होइन। यो अब तपाईँहरूले यसमा माया पनि देखाइदिनु होला। अब बुवा मम्मीहरू, भाइ त होइन, अब बहिनी, दाजु, भाउजू, नानी सबैजना एकदम खुसी हुनुहुन्छ। त्योभन्दा बढी त म खुसी छु। अब त्यही हो, अब परदेशको बसाइ के हो कसो हो भन्ने कुरो त अब त्यो छँदैछ आफ्नो। घरमा आएपछि एकदम खुसी भइहाल्छ, त्यो जोसुकैलाई हुने नै कुरो हो।
हेलो हेलो। ल साथीहरू, आज चाहिँ म सम्पूर्ण फ्यामिली हाम्रो चाहिँ घरको सबै मेम्बरहरूसँग छु। अनि आज चाहिँ स्पेसली हजुरहरूलाई थाहा नै छ है, अघिल्लो भिडियो हेरि नै हाल्नुभयो। अनि दादा आउनु भएको छ आज, हो दादा आउनु भएको छ। अनि दादाले चाहिँ कसलाई के ल्याइदिनु भएको छ, कसलाई के, कसलाई के, कसैलाई के छ कि छैन, स्पेसली मलाई चाहियो के भनेर मैले चाहिँ पहिल्यैदेखि गुनासो गरेको थिएँ। अनि छ कि छैन त साथीहरू, त्यो कुरा चाहिँ आज स्पष्ट हुन जान्छ होइन। लगेजहरू अगाडिदेखि नै सक्नुभयो साथीहरू होइन। अनि हामी चाहिँ सम्पूर्ण फ्यामिली चाहिँ अब यसरी बसेर अब दाजुको कोसेलीहरू चाहिँ ओपनिङ गर्न लागिरहेछौँ। अनि के छ त साथीहरू, ल हेरौँ है के ल्याइदिनु भएको छ त। ल let's see guys.
घर आएर कस्तो लागिरहेछ?
घर आएर एकदम खुसी लागिरहेछ। अब सबैसँग भेट भएपछि अब घर आएपछि त खुसी हुने कुरो भइहाल्यो होइन।
भाउजूलाई देखे, भाउजू देखे।
मेन चाहिँ मेरो छोरी हुनुहुन्छ, काका भनिरहनु भएको छ। अनि सबैलाई
हाम्रो घरको चाहिँ गिफ्ट
अनि हाम्रो फ्यामिलीको चाहिँ एकजना एब्सेन्ट हुनुहुन्छ आज।
धेरै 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 माया सबैजनालाई, फ्यामिलीसँग बस्नु पाउँदा एकदम खुसी छु। ल्याउनु त केही ल्याएको छैन, अब तिमीहरूलाई अब यही मेरो थोत्रे लुगाहरू देखाउँछु ल।
थोत्रे लुगा पो अरे हो।
ए मेरै हो यो, यो बुवालाई
ओ बुवालाई, बुवाको लागि है तामाङ ड्रेस।
बुवालाई कस्तो लागेको छ?
एकदम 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 then छ, राम्रो राम्रो होस्, सुबे भापे
कस्तो लाग्यो बुवा? अलिकता
बाँकी छ क्या
सबैलाई होस्, मलाई पनि सुबे भापे।
ए बुवाको लागि चाहिँ यस्तो छ साथीहरू है, चक्लेट फर हाम्रो पुकुली है।
दिनु। खोइ सोनु, सोनु छोरी, यहाँनिर भनेको लुगाहरू छ,
ल छोरीलाई आयो है, छोरीलाई।
यो मिलाएर लगाउनु।
ल हाम्रो सानोको लागि चाहिँ यस्तो कुरा छ होइन न, उहाँनिर रुन थालिसक्यो।
भाउजू बहिनीहरू कुन कुन लाउने हो यहाँ होइन।
छानी छानी हाम्रो लुगा देख्न सक्नुहुन्छ। अब कसलाई कुन कलर मनपर्छ त्यो अनुसारको लगाउने।
छोरीलाई ल यो
सबसे राम्रो चाहिँ यता।
Thank you भन्दैन,
अब के के छ अरू पनि मेरो पर्सनल्ली आएको छैन साथीहरू, यो फ्याक्ट तँलाई चाहिँ यही हो भन्ने कुरा आएको छैन, त्यसैले मैले thank you दिन चाहन्न साथीहरू है। यो चाहिँ हो हाम्रो सानोलाई है,
thank you भन्नु
भरि पनि ल,
thank you भाइलाई धेरै धेरै धन्यवाद।
भरि पनि लगाउनु पर्छ
सानोलाई है यो चाहिँ।
यो भाइलाई,
बेबीलाई।
को भाइलाई? ए
हाम्रो किमजोङलाई, यो एड्रिना छोरीलाई।
बेबी
हाम्रो बधाईलाई, एडिनालाई यहाँ छ।
एडिनालाई यो किन्जमको यहाँ छ।
मम्मीलाई चाहिँ छैन क्या, मम्मी जिल्ला परिरहनु भएको छ त, छैन भने चाहिँ
आमालाई
छ छ, मैले अस्ति लिएको छु।
छ।
अस्ति ल्याइदिएछ।
अस्ति पो अरे, आमा कन्फिडेन्ट रहेछ र अब छ छ अरे हौ।
केही थिएन त तिमीलाई
मम्मीको लागि अस्ति नै किनिसकेको छ हामीले 8000को साडी।
त्यहाँ चाहिँ के छ त यत्रो लगेजमा, तिमीहरू चाहिँ यस्तो यस्तो छ भनेर देखाउनु पऱ्यो नि त नि।
हजुर
यस्तो छ कि के हो यो?
भाउजूलाई,
ल ए पुरानो लुगा मात्रै रहेछ क्या।
खाऊ।
भाउजू,
I don't know guys है, मेरो लागि छ कि छैन, तर मलाई होप छ भन्ने चाहिँ छ, तर अब अन्तिममा जिल्लो पनि पर्न सक्छ है साथीहरू।
भाउजूलाई
ल तँलाई चाहिँ यो,
यो मेरो लागि हो फर्स्ट म।
हुँदैन हुँदैन, no, this is for me guys.
खुइलीले त्यो त
के भन्नु साँच्ची मलाई हो यो,
खुइली खुइली त्यो मेरो
यो पनि बुवालाई।
साँच्ची मलाई हो यो।
अँ तँलाई त
ओ my
मलाई पो त
oh my God, ल मेरो पुरानो फोन चाहिँ कस्तो थियो देखाइदिउँ न त।
God, खोइ हामीलाई,
खोइ म तपाईँहरूलाई पुरानो फोन देखाउँछु साथीहरू, वेट। ल साथीहरू, मेरो पहिला चाहिँ मैले चाहिँ अहिलेसम्म भ्लग चाहिँ एक्सेसबाट बनाउँथेँ होइन। यसमा चाहिँ अलिकति कमजोरी चाहिँ के थियो भने जुमिङहरू ठिकै हुन्थ्यो, न्यु नै लिएको हो होइन। यसमा चाहिँ अलिकति 0.5 नभएकोले भ्लग बनाउनु चाहिँ अलिक गाह्रो हुन्थ्यो,
खोइ ठुलो दाजुको,
खोइ आजको
तर ठिकै छ साथीहरू है।
खोइ आज
मेरो चाहिँ भनेपछि ल यो कुन खै हेरौँ न,
आजको चाहिँ खोइ त आजलाई
मेरो भन्दै हुन्छ दाजुले चाहिँ साथीहरू होइन।
खोइ ठुलो दाजुको।
हेर्नुहोस् साथीहरू है,
यो कसको अरे?
यो मेरो भान्जा।
मैले चाहिँ यो के भयो त नि। अनि साथीहरू अर्को कुरा भनेको चाहिँ मैले पहिला चाहिँ यो यहाँबाट पनि भ्लग बनाउँथेँ। यो चाहिँ हो Redmi Note 12 होइन। यसमा चाहिँ 0.6 छ, तर अलिकति क्यामेरा क्वालिटी चाहिँ थिएन। तर पनि मैले स्टार्टिङ भ्लगको जर्नी स्टार्टिङ चाहिँ यहीँबाट गरेको। सो आजदेखि मेरो
मम्मीको लागि हो साथीहरू यो चाहिँ।
यो जेठी माइजू आँसु बडी फुपू।
ल यो विदेशबाट आउँदा चाहिँ सबैलाई ल्याउनुहुन्छ क्या, सबैले हो क्या, सबैले हरेकलाई आफन्तहरूलाई पुर्याउनु भएकै हुन्छ।
माइजूको लागि,
घडी चाहिँ
त्यस्तै क्रममा दादाले पनि हाम्रो पनि यहाँ रिलेटिभ्सहरू सबैलाई ल्याउनु भएको छ।
मम्मी स्वेटर मन पऱ्यो कि परेन?
पर्यो।
मम्मीको फेभरेट कलर चाहिँ कुन हो मम्मी? तपाईँलाई मनपर्ने कलर चाहिँ कुन हो?
यो हरियो।
हरियो हो। मम्मीको चाहिँ फेभरेट कलर नै हरियो हो क्या। अनि आज दाजुले हरियो नै ल्याइदिनु भएको रहेछ। ड्रिम केम ट्रु।
त्यो
ठुलो दादाले चाहिँ मलाई यस्तोमा पार्नु भएको छ है।
लाउने खालको। यो आजलाई
फर ठुलो जोजो iPhone 12 Pro Max रे साथीहरू होइन।
माइजूलाई
You can C guys है, उहाँले चाहिँ मेरो लागि भनेर ल्याउनु भएको। अब I don't know के हुन्छ है।
कहाँ रहेछ
अनि फर ठुलो जोजो, ठुलो दादाको लागि भनेर चाहिँ स्यामसङ S24 भनेर ल्याइदिनु भएको छ।
कसको लागि घडी थियो?
यसको फिचर्सहरू चाहिँ म तपाईँहरूलाई आगामी दिनमा देखाउनेछु। ठुलो लगेज खोल्दै हुनुहुन्छ है साथीहरू दादाले चाहिँ। अब के छ त ठुलो लगेजमा चाहिँ?
लगेजमा केही छैन, अब सकियो होइन।
सेट यत्रो यत्रो लगेजमा त केही पो रहेन।
स्पेसल बोतल पनि छ, त्यो पनि देखेकै छ।
ल यो रक्सी छ,
रक्सी नै हो।
ओ my गड, कोरियाको रक्सी आएको हो
ओ ल है साथी, आमा ल टेस्ट पनि गरिहालौँ कि?
त्यस गर्नु
स्पेसली बुवाको लागि है यो चाहिँ।
ए कहाँ बुवाको लागि कोरिया भनेपछि त हामी पनि चेक गर्नु पऱ्यो नि त नि।
छामिलसुल अरे
ऊ फेरि यता सबै कोरियन कोरियन मात्रै छ नि हो साथीहरू। हाम्रो घर हाम्रो पनि के के छ लाउने कुरा छ नि, लगाइहालौँ।
कुरा भन्नै बाँकी छ।
के कुरा?
मेरो लागि केल्मीको ज्याकेट ल्याइदिएको छ यसले,
अर्काले लाउँदा लाउँदै गरेको ज्याकेट खोजेर के
फेरि के भनिरहेको?
मेरो लागि हो यो।
यो कोरियाको रक्सी हो।
कट्टु। ए कोरियाको रक्सी हो बुवा, चाहिहाल्नु हुने हो क्या हो?
खाइहाल्ने हो, खाइहाल्नु पर्ने।
होइन होला अहिले त चाहिहाल्नु न त, कस्तो रहेछ।
बेबी बेबी कम बेबी यो
चप्पु देखाइदेऊ, चप्पु चप्पु देखाइदेऊ उषालाई,
आमा चप्पु खै चप्पु? हजुर चप्पी, वा चप्पी खोइ चप्पी
चप्पी देखाइदेऊ न।
पाना
चप्पी।
खोइ
Thank you काका।
Thank you काका भन्नु न। वा हाम्रो घरमा चाहिँ एकजना मेम्बर पनि आउट हुनुहुन्छ, एब्सेन्ट हुनुहुन्छ। उहाँ चाहिँ ऊ फोन मार्फत बोल्दै हुनुहुन्छ साथीहरू, टक्कसँगले होइन।
राम्रो रहेछ। स्पेसल्ली साथीहरू हाम्रो लागि यो चाहिँ कोरियाबाट आएछ, अनि यसले चाहिँ हामी चाहिँ राम्री हुने हो। अब
रक्सी चाखेको यहाँ अलिकति बुढो
बुझ्नु
छोरी आउनु।
मान्छेले।
चाख्नु त लु बुवा कस्तो हुँदो रहेछ।
म को भन्नु त, म को भन्नु
त्यसको रमात छ उफ्रिनु
मिठो मिठो
ल खै त बुवा मन चाखौँ न।
मिठो।
आइया हुन्छ है ल। खोइ घडी देखाइदेऊ काकालाई, घडी देखाइदेऊ
खोइ भली भली कस्तो भयो?
आछा यो त कस्तो खालको हौ, म त स्वाद पनि पत्ता लगाउन सकिनँ क्या यो कोरियाको रक्सीको।
काकालाई। Thank you काका।
साथी न सङ्गी एक्लै रङ्गी चङ्गी छ त्यहाँ, जामा पाएपछि चाहिँ कोही कोही देख्न सक्नुहुन्छ साथीहरू है। ए जामा चाहिँ उसको फेभरेट हो क्या, अनि जामा पाएपछि चाहिँ अझ स्टिक पनि पायो है, ब्याग पनि पाएछ, अनि एक्लै खेलिरहेछ क्या।
मलाई कस्तो हुन्छ भनेर
हेर्नु न साथीहरू।
यता देखा न बेहुलाले लाउनु टोपी
म त्यसले नदेखाइ
ओ फ्युचर बेहुला है उहाँ चाहिँ,
अहिले त्यस्तो चाहिँ
बेहुला बन्नु लाज लाग्छ भन्दै हुनुहुन्थ्यो अस्ति नै। अब फाइनलमा हेरौँ न त भोलि पर्सि साथीहरू कस्तो देखिन्छ त। स्पेसली साथीहरू बिहेको माहौल पनि चल्नेछ केही दिनपछि है।
साथी
मम्मीलाई घडी ल्याइदिनु भएको थियो अरे, घडी चाहिँ भेटेको छैन, मम्मी चाहिँ निराश घडी नभएर।
कान्छीलाई
यो त रुनु आँटिसक्यो हौ।
रुन आँट्यो रुन आँट्यो, कसैले नपाएर
छ नि, फेरि कसैले छुटाएको छैन गाइज, कसैले छुटाएको छैन।
बुनुलाई
सबसे सन्तोकी छोरी चाहिँ बहिनी चाहिँ ऊ है।
यता है
ल यो लगेर जा त।
चित्त बुझाउनु पऱ्यो नि त फुर्काउनु
हामी किन छैन, अस्ति पनि किनेको त।
एक्लै। या जामा चाहिँ फेभरेट रहेछ क्या।
जा मिमी गर्लु दिन्छ अनि
कोरियाबाट चुरोट खानेहरूको लागि कोरियाबाट चुरोट पनि ल्याउनु भएको रहेछ।
बुढा बाबुलाई दिने एउटा चाहिँ।
अन्तै पनि
साडीहरू छ साथीहरू यति धेरै। अनि यो चाहिँ अब एज अ चोइस चल्नेछौँ हामी।
यसमा आफ्नो चोइस अनुसार लाउने हो। स्पेसली साथीहरू मेरो लागि चाहिँ सनस्क्रिन आएको छ अनि देख्न सक्नुहुन्छ साडी। अब यसमा चाहिँ चुज गरेर लाउनु पर्ने हुन्छ। मलाई चाहिँ मन परेको फेभरेट कलर चाहिँ यो ब्लू मन परेको छ। अब अरूले कुन रोज्नुहुन्छ?
ल घडी हराएकोले तिनजनाको लागि घडी थियो अरे, घडी हराएको भनेर दादा चाहिँ घडी खोजेको खोजेकै हुनुहुन्छ है। But he did not found guys होइन।
खिम हो, समुद्रको लेउबाट बनेको खिम हो क्या यो।
लेउबाटै भनेको अनि खान मिल्छ?
लेउबाट एकदम मजाले खानु।
खान पनि मिल्छ अरे अनि लेउ पनि अरे क्या। के चाहिँ हो त यो साथीहरू?
यो खिम हो क्या खासमा, यो चाहिँ सुकेरीहरूले खान्छ, अरूले नर्मल मान्छेहरूले पनि खान्छ खानुको चाहिँ।
गाइज है अब यहाँ दुईवटा फोन रहेको छ, S24 र 12 Pro Max। And कुन चाहिँ कसले चलाउने भन्ने कुरा चाहिँ केही दिनमा म तपाईँहरूलाई भन्ने नै छु है। 12 Pro Max अनि यो चाहिँ S24 हो। धेरै मैले चलाउँदा कुन चाहिँ चलाउँदा बेस्ट हुन्छ यो चाहिँ कमेन्टमा भनिदिनु त साथीहरू, त्यसपछि म त्यही चलाउँछु। Please comment in the below.
बुवाको लागि ल।
बुवाको लागि चाहिँ घडी साथीहरू है।
होइन, यो
आमा टिलिक्कै बुवा त।
अनि किन नदिएको हौ
भेनालाई चाहिँ नल्याइदिएको बरु हामीलाई
भेनालाई चाहिँ दिनुपर्छ, आमालाई त घडी त चाहिन्छ हौ।
भन्नु न, भन्नु न।
अनि
खेपा खुरीलाई त उस्तै रहेछ त।
मम्मीको लागि घडी साथीहरू है।
जोडी बनाइदिनु परेन र उस्तै उस्तै बनाएर।
जोडी हो बुवा र मम्मीलाई चाहिँ जोडी घडी चल्यो।
मेरो त हात त यहाँ त लुगा त माथि लगिसक्यो त।
हात जोड्नु न एकताल बुवा र मम्मीको खै जोड्नु न।
ओ मिस्टर, एकदम ठिक छ त यी।
मम्मी अलिकता हात। ल बुवाको र मम्मीको चाहिँ यहाँ हेर्नु है साथीहरू, टिलिक्कै।
लु सकेछ है, अब यति है, अरू कसैले गुनासो गर्नु पाइएन।
होइन, गुनासो त हामीले त एकदम बधाई। त्यो आउँदाखेरि 5-4 वर्षमा आउँदाखेरि हामीलाई एकदम सुख शान्ति।
मेरो लागि घडी ल्याइदिएको रहेछ, एकदम राम्रो छ।
ए साइलीले अस्ति
ओ my God. ल है म पनि अब मेरै स्यालेरीले किन्छु अलिक दिनपछि एउटा घडी।
कस्तो नि भेना।
ल साथीहरू अब प्रतिक्रिया सुनौँ न त, कसलाई के कसलाई के होइन। अनि स्पेसली बुवा हजुरको लागि चाहिँ के के रहेछ त कोसेली?
मेरो लागि त एकदम जेन छ सबै, जुत्ता, भेष, टोपी सबै एकदम राम्रो छ।
रस के के रहेछ त? जुत्ता पनि छ, कोट पनि छ, तामाङ ड्रेस पनि छ होइन। अनि कस्तो छ?
तामाङ ड्रेस पनि छ, एकदम राम्रो छ।
ल ठिक छ, बुवालाई त अलवेज फाइन हो, जे पनि मनपर्छ होइन। अनि अब कुरा गरौँ मम्मीको। मम्मी तपाईँको लागि के रहेछ अनि कस्तो लाग्यो ड्रेस?
राम्रो लाग्यो स्वेटर।
लुगा मात्रै राम्रो भएर होइन, छोरा घर आइपुग्यो त्यही भएर खुसी पनि हुनुहुन्छ। खुसी हुनुहुन्न त?
खुसी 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 छु।
हामीलाई खासमा यस्तो उपहार भन्दा
आइपुग्यो छोराछोरी सबै, छोराछोरी बुहारी नातिनी सबैजना भेला भएको छ आज। धेरै धेरै खुसी छु।
हामीलाई चाहिँ खासमा उपहार भन्दा पनि परिवारका सबै सदस्यहरू भेला भयौँ, त्यही भएर खुसी छौँ। त्यो माथि सुनमा सुगन्ध गिफ्ट हाम्रो लागि धेरै पाएको छौँ, झन् खुसी।
यहाँ नाना दिनुहुने अरे।
Let's see the reaction of brother.
राम्ररी बस्नु न हौ, के हो
मलाई आइफोन ल्याइदिएको छ नि त।
अनि त्यति हो र?
भाउजूलाई, भाउजू, भाउजू,
आइफोन चाहिँ मेरो लागि हो, तर उहाँले चाहिँ मेरो मेरो भन्दै हुनुहुन्छ। अब कसको भागमा पर्छ साथीहरू केही दिनपछि हेरौँ है।
आइफोन चाहिँ मलाई हेरौँ, आइफोन चाहिँ मलाई भएर खुसी लाग्यो मात्र।
म चाहिँ के जिल्ल।
भाउजूलाई, भाउजूलाई भन्नु।
ल अब भाउजूको प्रतिक्रिया। शिशिरलाई के छ?
के छ?
मलाई पनि खुसी छ, हामीलाई पनि। मलाई चाहिँ इटहरीमै दिइसक्नु भएको थियो यो जर्सी, अनि जुत्ता एउटा पनि किनिदिनु भएको थियो। त्यति त्यो लुगा मात्र होइन, उहाँ आउनु भएर मलाई खुसी छ।
आमा, ल Okay, ल नेक्स्ट भाउजू के छ?
Good good good.
माइजूको प्रतिक्रिया चाहिँ कस्तो छ हेरौँ।
म चाहिँ बोलिनँ ल।
ल निमा, कल निमा।
फेरि भन्नु,
ए आउनु छोरी, thank you काका भन्नु ल।
Thank you काका भन्नु।
उसको चाहिँ जामा फेभरेट हो नि त, त्यही भएर जामा स्टिक पनि पाइरहेको छ।
अब आँसु आँसु।
अनि ऊ चाहिँ ह्याप्पी छ, एक्लै खेलिरहेको छ क्या ऊ चाहिँ। ल तेरो पालो, तँलाई चाहिँ के आएको छ र कस्तो लाग्यो गिफ्ट के आएको छ त तेरो लागि भन् त?
मेरो लागि त खासमा भन्दा Specially sunscreen.
छाताहरू यहीँ त हो नि। अब सबैजना यसरी एकै ठाउँमा अब लगभग लगभग 2-4 वर्षपछि त अब नहोला, अब आज अहिले यसरी छौँ, एकदम खुसी छौँ। अब बहिनीले फेरि एकदम हामीलाई समग्रमा एउटै भाँडोमा हाल्नु खोजिरहेको छ होइन। यो अब तपाईँहरूले यसमा माया पनि देखाइदिनु होला। यही हो भन्छु। अब बुवा मम्मीहरू, भाइ त होइन, अब बहिनी, दाजु, भाउजू, नानी सबैजना एकदम खुसी हुनुहुन्छ। त्योभन्दा बढी त म खुसी छु। अब त्यही हो, अब परदेशको बसाइ के हो कसो हो भन्ने कुरो त अब त्यो छँदैछ आफ्नो। ल यति भन्दै धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा।